आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा आज हामीले प्रोफेसर डाक्टर खिला सापकोटाजीलाई बागमती टेलिभिजन एचडीमा निम्त्याएको छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, सन्चै छु।
अब बालेन्द्र शाह सरकारको पनि करिब 15 दिन पुरा भएको अवस्था छ।
हजुर,
सरकारको शैली र कार्य सम्पादनलाई डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो छ, अब वास्तवमा नेपालको इतिहासमा एउटा यो गौरवमय स्थिति पनि भन्नुपर्छ हामीले नेपाली जनताहरूको एउटा नागरिकको हैसियतले कुरा गर्दाखेरि होइन। यति धेरै सिट ल्याएर, यति धेरै स्थानमा चुनाव जितेर अनि त्यस पछाडि बालेन प्रधानमन्त्री बनेर एउटा सरकार बनेको छ। यो सरकार वास्तवमै नेपालको इतिहासमा चाहिँ एउटा गौरवमय सरकार बन्यो हो। अब काम अहिले नि काम गर्यो गरेन भनेर क्रिटिसाइज गर्ने अथवा आलोचना गर्ने, उसको चाहिँ पक्ष विपक्ष अथवा यसको चाहिँ पोजिटिभ नेगेटिभ कुरा छुट्याउने बेला चाहिँ अझै भएको छैन, अलि अर्लियर हुन्छ अलि होइन।
किनभने 100 दिन त हनिमुन पिरियडै भनिन्छ सरकारहरूको लागि विशेष गरेर।
त्यही त किनभने हो, अब किन यो लामो समयसम्म यो 30-40 वर्षको लामो एउटा चाहिँ एउटा प्रणाली, डेमोक्रेटिक प्रणालीलाई अझ त्यसलाई चाहिँ परिष्कृत गरेर रिफर्म गरेर अगाडि बढ्छु भनेर चाहिँ जनताको जनादेशबाट बनेको सरकारले ती पहिलाका सबै प्रणालीलाई चाहिँ परिवर्तन गरेर आजै सबै कुरा गर्छु भनेर त्यो सम्भावना पनि छैन होइन। बिस्तारै यो ग्रेजुअली हुने कुरा हो। तर जुन एउटा सुरुवात भएको छ, यो सुरुवात अत्यन्तै राम्रो छ, मेरो बुझाइमा अत्यन्तै राम्रो छ होइन। यस अर्थमा राम्रो छ, के अर्थमा भनेदेखि नम्बर एक त यो स्ट्रङ गभर्मेन्ट हो, नेपाली इतिहासमै सबभन्दा शक्तिशाली सरकार भन्छु म त यसलाई होइन, किन स्ट्रङ गभर्मेन्ट हो। जनताको 60% भन्दा बढी जनताहरूले चाहिँ विश्वास गरेर बनेको सरकार, अब त्यो चान्चुने सरकार त होइन यो। त्यसैले गर्दा यो अत्यन्तै स्ट्रङ सरकार छ। यो सरकारको पोजिटिभ पक्ष भनेको एउटा त्यो हो। अब अर्को कुरा भनेको चाहिँ हामीले हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि जुन बालेन सरकारले अहिले जुन प्रधानमन्त्री भएपछि यस्तो पछि गरेका गतिविधिहरू, दुई चारवटा गतिविधिहरू पोजिटिभ राम्रा कामहरू सुरुवात भएका छन्, ती सुरुवात हुन्। तर त्यो सुरुवातको सँगसँगै केही अलिक एग्रेसिभ ढङ्गबाट गएको हो कि भन्ने कुरा जनताको बुझाइ होइन होइन होइन
यहाँले पूर्व प्रधानमन्त्री त गृहमन्त्रीलाई 24 घन्टा नबित्दै समातेको अवस्थालाई इङ्गित गर्न खोज्नु भएको हो।
हो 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 अलिक भन्नु त्यो पनि होइन, त्यो पनि एउटा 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 त्यो भित्र पर्छ। ती मात्रै नभएर अरू केही कुराहरू चाहिँ अलिक बढी एग्रेसिभ, अलिक छिटो हतारमा निर्णय गरेको हो कि त्यसले लङ टर्म इम्प्याक्ट कस्तो गर्छ, त्यसले चाहिँ भविष्यमा कस्तो प्रभाव पार्छ भन्ने कुराको विश्लेषण नगरिकन हतारमा निर्णय गर्दाखेरि कुनै कुनै कुराले चाहिँ यो सरकारलाई पनि केही आलोचना गर्ने स्पेसहरू, ठाउँहरू दिएको हो कि भन्ने चाहिँ जनताहरूले चाहिँ आवाज गरेका छन् अहिले। मैले मात्रै होइन, एउटा आम जनताको कुरा गर्दैछु म होइन। तर जुन एउटा गुड गभर्नेन्सका कुराहरू जुन सुरुवात भएको छ, यो गुड गभर्नेन्समा चाहिँ बालेन सरकारले सुरुवात गरेका धेरै कुराहरू, जस्तै मन्त्री नियुक्तिका कुराहरूमा मन्त्रीलाई चाहिँ राइट टु रिकल भन्ने कुरा हिजो एकजना मन्त्रीलाई बर्खास्तै गरिसक्नुभयो उहाँहरूले होइन। अब यो अत्यन्तै राम्रो, यो चाहिँ राम्रो सुरुवात हो भन्छु म। अब यसमा यसको साथसाथमा चाहिँ अब यो मैले मेरो चाहिँ उहाँहरूसँग मेरो एक्सपेक्टेसन के पनि छ भने एज अ नागरिकको हैसियतले यो राइट टु रिकल मात्रै नभएर गभर्मेन्टका चाहिँ सर्भिस डेलिभरीमा विभिन्न किसिमका प्यारामिटरहरू छन्, विभिन्न किसिमका मापदण्डहरू छन्। जनतालाई कसरी सर्भिस डेलिभरी गर्ने, कसरी ट्रान्सपेरेन्सी कायम गर्ने, कसरी अकाउन्टेबल बन्ने, यी विभिन्न किसिमका प्यारामिटरहरू छन्, इन्डिकेटर्सहरू छन्। ती इन्डिकेटर्सहरूबाट चाहिँ बिस्तारै अगाडि बढ्यो भनेदेखि यो सरकार डेफिनेटली राम्रो बन्छ भन्ने नै हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि हाम्रो एक्सपेक्टेसन, नागरिकको एक्सपेक्टेसन भनेको बालेन सरकारमा धेरै ठुलो भरोसा बोकेको छ। त्यो पोजिटिभ रूपमा अगाडि बढ्नुपर्छ, एग्रेसिभ ढङ्गबाट होइन भन्ने मलाई लाग्छ।
डाक्टर साहब, जस्तै जेनजी विद्रोहको जुन माग थियो, विशेष गरेर भ्रष्टाचारको न्यूनीकरण र जुन 3 दशकमा जुन देश लुटेका नेताहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्छ भन्ने पनि एउटा म्यान्डेट रहेको डाक्टर साहबलाई जानकारी छ। त्यसको फलस्वरूप जुन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई त पकडा पुर्जो जारी भइसकेको अवस्था छ, तर उहाँहरू फरार हुनुहुन्छ हङकङतिर अथवा कुनै अन्य मुलुकमा रहेको सूचनाहरू आइरहेको छन्। र साथसाथै अन्य पनि पूर्व प्रधानमन्त्रीहरू र अन्य उच्च पदस्थ अधिकारीहरूमाथि पनि ठुलै छानबिन र करिब 10,000 जनाको सम्पत्ति छानबिन गर्ने भन्ने पनि सरकारको तयारी रहेको समाचार माध्यममा आइरहेको अवस्था छ। यसलाई तपाईँले कतिको सकारात्मक ठान्नुहुन्छ डाक्टर साहब?
होइन, यो त सुशासनको त यो त सुरुवात राम्रो हो नि, यसलाई नकारात्मक भन्ने त कुरै छैन। जुन त्यो सबै गर्नुपर्छ। मैले मेरो मतलब फेरि जहाँ प्रतिशोध छ त्यसलाई मात्रै गर्ने भनेको होइन। यदि त्यो गर्न थाल्नुभयो भने त फेरि उहाँहरू असफल भइहाल्नुहुन्छ। व्यक्तिगत इगोको रूपमा, व्यक्तिगत प्रतिशोधको रूपमा हिजो मलाई कसले अवरोध गर्यो, मलाई हिजो कसले असहयोग गर्यो भन्ने आधारमा जानुभयो भने त उहाँहरू पनि असफल हुनुहुन्छ होइन। तर उहाँहरूले एउटा एउटा अनेस्टली एउटा उहाँहरूले के काम गर्नुपर्छ भनेदेखि यो 30 वर्ष 40 वर्ष अगाडिदेखि शासन गरेका सबैको छानबिन गर्नुपर्छ, सबैको छानबिन गर्नुपर्छ होइन, सबैको गर्नुपर्छ, हो
तपाईँको भनाइअनुसार वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म, खरदार सुब्बादेखि लिएर मुख्य सचिवसम्म गर्नुपर्छ भन्ने यहाँको माग हो।
सबैको गर्नुपर्छ, सबैको गर्नुपर्छ, सबैको गर्नुपर्छ। त्यसमा हिजो चाहिँ बालेनलाई कसले भोट दियो, रविलाई कसले भोट दियो भनेर पनि छुट्याउनु भएन कि, अथवा हिजो आज उहाँहरूको चाहिँ मन्त्री परिषदमा को मन्त्री छ, को सांसद छ त्यो पनि छुट्याउनु भएन। उहाँहरूले आफूबाटै सुरुवात गर्नु पऱ्यो नि त। म चाहिँ भन्छु आफूबाट पनि सुरुवात गर्नु पऱ्यो। क्वेसन उठेका सबै कुरामा सुरुवात गर्नु पऱ्यो नि, परेन त, पऱ्यो नि। जसमा क्वेसन उठेको, यदि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूको बिचमा पनि क्वेसन छ भने उहाँको पनि छानबिन हुनुपर्छ। अथवा प्रधानमन्त्रीका बालेनका आफ्नै नाममा कुनै जनताले प्रश्न उठाएका छन् त्यसको पनि छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ, ओपन हुनु पऱ्यो नि त। यति निष्पक्ष रूपमा ओपन हुनु पऱ्यो, त्यो छानबिन हुनु पऱ्यो। त्यो वास्तवमा नेपालको इतिहासलाई हेर्ने हो भने त विकराल त विकरालै छ नि त, त्यो गर्नु त पऱ्यो नि त। यति भ्रष्टाचार भएको छ नि, त्यो त भनेर साध्यै छैन क्या। त्यो कसले गर्यो कसले गरेन त्यो दोस्रो कुरा होला, तर
यहाँ त समाजै भ्रष्टीकरण गर्ने,
सोचै भ्रष्टीकरण समाजको कुरो होइन हो,
हरेक व्यक्तिले अरूले भ्रष्टाचार गरेको देख्ने, आफूले भ्रष्टाचार गर्न छुट हुने परम्परा जस्तो बसिसकेको अवस्था छ डाक्टर साहब।
परम्परा एकदम एकदम
अब तपाईँ एउटा शिक्षाविदको हैसियतले जुन किसिमले अहिले भइरहेको देशमा रहेको शिक्षा नीति, विशेष गरेर 10+2 सम्मको भनौँ तल्लोदेखि र त्यसभन्दा माथि जुन विश्वविद्यालयहरूको जुन शिक्षा प्रणाली छ, कतिपय चाहिँ यो प्रणालीमा चाहिँ यी राजनीतिक नेताहरूले नै विशेष गरेर एमाले र कङ्ग्रेसले नै यो विभिन्न चाहिँ स्कुल तथा तपाईँको कलेजहरू चलाएर चाहिँ यसमा पनि धेरै विद्यार्थीहरू र अभिभावकले ठगेको भन्ने पनि आवाज उठिरहेको छ। र अहिलेको शिक्षा प्रणालीको परिस्थिति कस्तो छ डाक्टर साहब, र यसलाई सुधार के के क्षेत्रमा गर्नुपर्ने तपाईँ आवश्यकता बोध गर्नुहुन्छ?
एकदम। यो म त विकास र सुशासन कायम गर्ने हो भने पहिलो सुरुवात भनेको शिक्षाबाट गर्नुपर्छ भन्ने मान्छे हो होइन। शिक्षामा जति व्यथिति अरू कुनै सेक्टरमा पनि छैन वास्तवमा होइन। शिक्षामा छ, धेरै छ। अब त्यहाँ 2048 साल पछाडि भएका चाहिँ जुन शिक्षा ऐन रिफर्मका कुराहरू छन्, त्यस पछाडि चाहिँ शिक्षामा आएका चाहिँ विभिन्न किसिमका आयामहरू जस्तै प्राइभेटाइजेसनका कुराहरू छन्। शिक्षामा प्राइभेटाइजेसन 48 सालभन्दा अगाडि त प्राइभेटाइजेसनको त्यस्तो थिएन होइन। जब चाहिँ लिबरल इकोनोमिक सुरु भयो, जब नेपालमा ग्लोबलाइजेसनका कुराहरू चाहिँ कन्सेप्टहरू आयो, 48 साल गभर्मेन्ट बनेपछि, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेपछि उच्च शिक्षा परिषद बन्यो। उच्च शिक्षा परिषदले चाहिँ 10+2 सुरुवात गर्यो, अनि त्यस पछाडि 0+2हरूको चाहिँ अफिलिएसनहरू दियो। त्रिभुवन विश्वविद्यालयका चाहिँ इन्टरमिडिएट लेभलका चाहिँ प्रोफिसियन्सी PCL भन्थ्यो, PCL लेभलका प्रोग्रामहरू क्लोज गर्दै गयो। अनि त्यहाँबाट चाहिँ शिक्षामा केही सुधारहरू भएका हुन्, नभएका होइनन्। सुधारमा यो जुन एउटा चाहिँ लेमेनले अथवा चाहिँ एक्सेस नभए एजुकेसनमा चाहिँ पहुँच नपुगेका नागरिकहरूले चाहिँ सामान्य रूपमा त्यस्ता जनताहरूले शिक्षामा पहुँच चाहिँ त्यहाँबाट सुरु भएको हो। त्यसलाई नेगेटिभ रूपमा लिनु हुँदैन, त्यो पोजिटिभ हो। तर त्यो पोजिटिभ काम गर्दै गर्दाखेरि त्यसमा एक्सेस भएका, त्यसमा पहुँच पुगेका, त्यसमा जिम्मेवारी लिएका, त्यसमा चाहिँ पदीय जिम्मेवारी वहन गरेका व्यक्तिहरूबाट के कस्ता कामहरू भए त्यो चाहिँ मूल्याङ्कन गर्न जरुरी हुन्छ। त्यसैले यो शिक्षामा यो चाहिँ जस्तै अघि हजुरले एउटा सवाल उठाउनु भयो, विश्वविद्यालयमा पढाउने प्राध्यापकहरू, विश्वविद्यालयका पदाधिकारीहरू, उहाँहरू आफै प्राइभेटाइजेसनमा चाहिँ काम गर्ने, प्राइभेटाइजेसनको चाहिँ के प्राइभेट कलेज स्कुलहरू सञ्चालन गर्ने अनि ठग्ने अथवा नागरिकहरूलाई चाहिँ भ्रममा पार्ने यस्ता कुराहरू गरेको भनेर अघि सवाल उठाउनुभयो। वास्तवमा यो भएको छ, यो भएको छ, यो भएको छ
होइन, जस्तै शिक्षा मन्त्रीले भनी पनि सक्नुभएको जुन भर्ना शुल्कहरू बारम्बार लिइन्छ त्यसलाई फिर्ता गर्ने अथवा नलिने भन्ने जुन उहाँले एक किसिमले अभियानै छेड्नु भएको छ, यो कतिको चाहिँ हुन सक्ने तपाईँ सम्भावित देख्नुहुन्छ?
होइन। यो एकदम यस्तो के त्यो जस्तै शिक्षा मन्त्रीले चाहिँ दुई तिनवटा कुरा भन्नुभएको छ अहिले यो प्राइभेट एजुकेसनको बारेमा। एउटा चाहिँ भर्ना फीको कुरा गर्नुभएको छ, अर्को ड्रेसका कुराहरू उठाउनु भएको छ, अलिअलि मैले सुनिरहेको छु होइन। यो बच्चाहरूलाई ड्रेस अनिवार्य किन गर्ने, बच्चाहरूलाई त फ्रिडम दिनुपर्छ, बच्चाहरूलाई स्वतन्त्रता दिनुपर्छ। बच्चाहरू भनेको त एउटा फुलबारी हो, फुलबारीमा छोड्नु पऱ्यो, फुलबारी होइन होइन हो होइन होइन हो त, एउटा बच्चाहरूलाई चाहिँ एउटा फुलबारीमा छोडिदिने हो, उसलाई जुन फुल मनपर्छ त्यो फुल टिप्छ, खेल्छ, त्यहीसँग रमाउँछ ऊ, उसलाई स्वतन्त्रता दिनुपर्छ, उसलाई इन्टरफेयर गर्नु हुँदैन।
जस्तै अमेरिका लगायत युरोपियन मुलुकहरूमा स्कुलको ड्रेस छैन नि, आफू खुसी बच्चाहरूले लगाएर जान्छन् डाक्टर साहब।
सिद्धान्त त्यही त हो नि, शिक्षाको सिद्धान्त त्यही हो। ब्लुम टेक्सोनोमीले पनि त्यही भन्छ क्या, यो कग्निटिभ डोमेनका कुराहरू आउँछ, स्किलका कुराहरू आउँछ, नलेजका कुराहरू आउँछ, साइकोमेटरका कुराहरू आउँछ, यी सबै कुराहरू बच्चाले पाउनुपर्छ भनेर त्यही त दशकौँदेखि सयौँ वर्ष अगाडिदेखिका शिक्षाविदहरूले भन्दै आएको कुराहरू हुन्। तर नेपालको सन्दर्भमा अलिकति नमिलेको छ त्यहाँ। नमिलेको कुरा चाहिँ सत्य हो होइन। जस्तै बच्चाहरूलाई अलिक बढी लाद्ने, बच्चाहरूलाई बढी अलिक कम्पेल गर्ने, हरेक कुराहरूमा ड्रेस लाउनै पर्छ, कपाल काट्नै पर्छ, बच्चाहरूलाई चाहिँ स्वतन्त्र मलाई मन परेको कुरा गर्न नपाउने, स्कुल कलेजको नियम कानुन अनुसार चाहिँ उनीहरूले चाहिँ काम गर्नुपर्ने होइन।
यहाँ त आफूभन्दा गरौँ झोला बोकेर स्कुल जानुपर्ने परिस्थिति र तपाईँको स्कुलहरू पनि यस्तो यस्तो दूरीमा रहेको छन् कि त्यो बच्चाहरू आउन र जाँदा नै 1.5-2 घन्टा लाग्ने परिस्थिति पनि छ।
हो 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 छ छ छ छ छ
त्यो त अब अभिभावकले भर्ना गर्दा पनि विचार गर्नु पुर्याउनु पर्छ होला डाक्टर साहब।
पुरो।
यसलाई चाहिँ तपाईँले कुन तरिकाले विश्लेषण गर्नुहुन्छ?
होइन, मैले हजुर अहिलेको सन्दर्भलाई जोडेर यसमा पुग्छु। मैले त्यो जुन बच्चाहरूको चाहिँ अहिलेका जुन भर्नाको शुल्कको कुरा उठाउनु भएको थियो त्यसबाटै म कन्टिन्यू जान्छु। वास्तवमा शुल्क लिनै नपाउने भन्ने त प्राइभेट संस्थामा एउटा व्यक्तिले लगानी गरेको हुन्छ होइन, हजारौँ सयौँ व्यक्तिहरूलाई रोजगारी दिएको हुन्छ, सयौँ बच्चाहरू चाहिँ एजुकेसनबाट बाहिर रहेका, एजुकेसनको पहुँचबाट बाहिर रहेका बच्चाहरूलाई चाहिँ उसले क्वालिटी एजुकेसन एस्योर गर्छु भनेर चाहिँ जिम्मेवारी लिएर काम गरेको छ। उनीहरूले फी नै उठाउन नपाउने हो भने त फेरि त्यो कसरी चल्ला त? त्यो त प्रश्न छ होइन।
अनावश्यक चाहिँ लिन पाइँदैन भन्ने चाहिँ हाम्रो पनि माग हो डाक्टर साहब।
उसले करोडौँ लगानी गरे हुन्छ होइन, करोडौँ ब्याङ्क हो, करोडौँ ब्याङ्कबाट लोन लिएको हुन्छ, करोडौँ पैसा लगानी गरेको हुन्छ होइन, अनि त्यो फी नै उठाउन नपाउने हो भनेदेखि त कि त्यो शिक्षा प्रणाली नै बन्द गरिदिनु पर्यो। निजी स्कुल कलेजहरू चाहिँ राज्यले जिम्मा लिएर चाहिँ उनीहरूको पैसा फिर्ता गर्दै सकिहाल्यो सकिहाल्यो होइन होइन गर्नु पऱ्यो।
राज्यले नै सम्पूर्ण शिक्षाको व्यवस्था गर्नु पर्यो।
राज्यले सबै शिक्षाको व्यवस्था गरौँ, प्राइभेट संस्थाहरूलाई बन्द गरिदिउँ होइन, उनीहरूको प्राइभेट संस्थामा लगानी गर्ने आजसम्म लगानी गरेर व्यक्तिहरूको पैसा फिर्ता गरिदिउँ राज्यले होइन, फिर्ता गरिदिउँ या भ्यालुएसन गरेर होइन, त्यो गरे पनि भयो। न त भने पैसा उठाउन नदिने भन्ने कुरा त सवालै होइन। त्यही बच्चाबाट उठाएको पैसाले त्यही बच्चाको लागि खर्च गर्ने हो प्राइभेट संस्थाहरूले, जुनसुकै स्कुल होस् कलेज होस् होइन, उनीहरूले सुविधा पनि त दिएको छ नि त, घर घरमा बस लिन पुगेको छ, बस पठाएको छ, बच्चाहरूलाई घर घरमै हरेक कुराहरू दिएको छ, उनीहरूलाई चाहिँ टिचरहरूलाई घर घरमै पुर्याइदिएको छ, होमवर्क गर्ने टिचरहरूलाई घर घरमै चाहिँ अनलाइनदेखि लिएर हरेक कुरामा एक्सेस गराइदिएको छ, पहुँच जोडाइदिएको छ होइन, एउटा चाहिँ कमजोर बच्चालाई ल्याएर पढाएको छ, पास गर्न सक्ने बनाएको छ। यो नेगेटिभ कुराहरू मात्रै जानु भने पोजिटिभ कुरा नै हेर्नु पऱ्यो नि त। पोजिटिभ पक्ष छ यहाँ, तर नेगेटिभ पनि छ है। नेगेटिभ कस्तो छ भने केही संस्थाहरूले मोनोपोली गरेको छ, मै सबै सर्वे सर्वा हो, मैले जति पैसा लिने प्यारेन्ट्सले तिर्नुपर्छ, बच्चाले तिर्नुपर्छ, यति तिरेन उसलाई म निकालिदिन्छु हटाइदिन्छु, त्यो त होइन नि त। जो बच्चा पैसै तिर यो इक्विटी बेसमा जानु पऱ्यो। मेरो मतलब के हो भने इक्वालिटी बेसमा जानु भएन क्या, एजुकेसन इक्विटी बेसमा हुनुपर्छ, समतामूलक शिक्षा दिनु पऱ्यो हामीले, समानतामूलक होइन कि। अहिलेको प्राइभेट एजुकेसनहरू चाहिँ समानतामूलक भयो क्या, इक्वालिटीको आधारमा भयो। तपाईँ वर्षको चाहिँ 1 करोड आम्दानी गर्नुहुन्छ, तपाईँको बच्चालाई लिने फी र अनि तपाईँ वर्षको 1 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ, तपाईँको बच्चालाई लिने फी एउटै हुनु भएन नि त। कोही आम्दानी नगर्ने बच्चाहरू प्यारेन्ट्स पनि छन् नि त, ती सबैले त्यो संस्थामा पहुँच पाउनु पऱ्यो क्या। त्यसमा चाहिँ इक्विटी बेसमा जानु पऱ्यो। यो पोजिटिभ डिस्क्रिमिनेसन भन्छ क्या यसलाई चाहिँ। पोजिटिभ डिस्क्रिमिनेसनको आधारमा बच्चालाई एक्सेस दिनुपर्छ। जुन स्कलरसिपको कुरा आएको छ, अहिले शिक्षा मन्त्री, अहिलेको हाम्रो चाहिँ शिक्षा मन्त्री उहाँ चाहिँ काठमाडौँ महानगरमा काम गर्दाखेरि उहाँले यति राम्रो एउटा चाहिँ सुरुवात गर्नुभयो स्कलरसिपको कुरा। त्यो भनेको इक्विटी बेसमा गरेको स्कलरसिप हो, आवश्यकताको आधारमा स्कलरसिप दिएर पढाउने। त्यो करोडौँ पैसा खर्च गर्ने नसक्ने बच्चाहरूले स्कलरसिपको आधारमा चाहिँ त्यही लेभलको त्यही एजुकेसन त्यही संस्थाले दिने क्वालिटी त उसले पाउनु पऱ्यो नि त भन्ने आधारमा सुरु गरिएको छ। हो, यस्ता किसिमका सुरुवातहरू गरिनुपर्छ र शैक्षिक संस्थाहरूले पनि यी कुराहरूलाई चाहिँ स्पेस दिनुपर्छ। र त्यो जुन पटक पटक भर्ना फीको कुरा आएको छ, यो पटक पटक भर्ना फी चाहिँ लिनु हुँदैन, यो लिनुपर्छ भन्ने पक्षमा होइन म, होइन, त्यो लिनु हुँदैन। एकचोटि भर्ना गरेको बच्चालाई फेरि अर्को 2 क्लासमा जाँदा किन भर्ना गर्नु पऱ्यो, 3 क्लासमा जाँदा किन भर्ना गर्नु पऱ्यो, होइन। उनीहरू के के सेवा दिन्छ, मन्थली फी लिनु पऱ्यो, मन्थली फी नलिँदा टिचर राख्न सकिँदैन, घर भाडा तिर्नु पऱ्यो, टिचर फी टिचरलाई फी दिनु पऱ्यो, के अरे तलब दिनु पऱ्यो, अरू खर्च गर्नु पऱ्यो, प्रशासनिक खर्चहरू हुन्छ, सारा कुरा धान्नको लागि पैसा त लिनु पऱ्यो। प्रशासनिक खर्च भनेर पैसा ल्याउँ, मन्थली फी ल्याउँ, होइन। अरू के के कुराहरूमा चाहिँ हामीले सेवा दिएका छौँ, सेवाको आधारमा, सर्भिसको आधारमा, एजुकेसन सर्भिसको आधारमा, पैसा लिनुपर्छ, तर भर्नै फी भनेर पटक पटक लिनु पनि हुँदैन। तर सर्भिसको आधारमा फी लिनको लागि चाहिँ एउटा पोलिसी बनाएर, निश्चित पोलिसी बनाएर एकरूपताको आधारमा इन्टिग्रेटेड रूपमा चाहिँ सबै बोर्डिङ स्कुलहरूले, सबै प्राइभेट स्कुलहरूलाई चाहिँ, कलेजहरूलाई चाहिँ एउटै किसिमको पोलिसी राज्यले बनाएर दिनुपर्छ। त्यो पोलिसी कार्यान्वयन सबैले गर्नुपर्छ।
डाक्टर साहब, जस्तै व्यावसायिक शिक्षाको कति महत्त्व छ भन्ने कुरा त डाक्टर साहब जस्तो विद्वानलाई जानकारी नै भएको अवस्था हो। अहिले करिब 65 लाख हाम्रा दाजुभाइ दिदीबहिनीहरू श्रम स्वीकृति लिएर धेरैजसो जुन व्यावसायिक शिक्षै नलिएकाहरू, विशेष गरेर तपाईँले कतारमा, युएईमा एयरपोर्टहरूमा देख्नुभयो भने तपाईँको टिकट चेक गर्नेदेखि लिएर टोयलेट पुस्ने पनि सबै नेपाली नै देख्नु परेको अवस्था छ। र त्यसको लागि जुन किसिमले विगतका सरकारहरूले मेडिकल शिक्षा विशेष गरेर नर्सिङ र मेडिकल डक्टरको कतिपय विश्वविद्यालयलाई सम्बन्धन नदिएको भएर कतिपय विरोध भएको अवस्था पनि डाक्टर साहबलाई जानकारी नै छ। मैले हिजो मात्रै युवा सांसद केपी खनाल करिब 26 वर्षीय हुनुहुन्छ, सुदूरपश्चिमबाट निर्वाचित भएर आउने, सुदूर अब दूर छैन, गेटा मेडिकल कलेज अब सुरु हुने भएको छ भनेर जुन सामाजिक सञ्जालमा आएको थियो, मलाई पनि साह्रै मन पर्यो त्यो।
उहाँले त्यो कस्तो राम्रो नारा लेख्नु भएको छ, कस्तो राम्रो छ, एकदम मलाई पनि मन पर्छ।
डाक्टर साहब, यो व्यावसायिक शिक्षा विशेष गरेर यो नर्सिङ र मेडिकल डक्टरहरूको विषयमा सरकारलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
यस्तो छ, यो मैले अघि भनिहालेँ होइन, मैले अघि भने त्यही कुरालाई मैले यसलाई जोडेर भन्छु। शिक्षामा सबैको समान समतामूलक पहुँच हुनुपर्छ, समानतामूलक पहुँच हुनुपर्छ। शिक्षामा पक्षपात गर्न पाइँदैन होइन। शिक्षामा चाहिँ सबैले एक्सेस पाउनुपर्छ, पहुँच पुग्नुपर्छ सबैको भन्ने मेरो चाहिँ कुरा हो। जस्तै मेरो पर्सनल कुरामा गर्नुहुन्छ भनेदेखि म 2054 सालमा मैले एसएलसी पास गरेँ अनि मलाई मेडिकल साइन्स पढ्ने एकदम रहर थियो। हेर्नुहोस् है, म अलिकति मेरो आफ्नो कुरालाई जोडेँ यहाँ। मलाई मेडिकल साइन्स पढ्ने एकदम रहर थियो, तर म एउटा चाहिँ अत्यन्तै न्यूनवर्गीय गाउँमा, ओखलढुङ्गाको एउटा गाउँमा जन्मिएको मान्छे, न्यूनवर्गीय परिवारको मान्छे, मसँग पैसा थिएन, मेरो बुवा आमालाई त्यो पहुँच थिएन, पढाउन सक्ने अवस्था थिएन। म मेरो बेलाको म चाहिँ जिल्लाभरिको एउटा राम्रो टपरभित्रको एउटा विद्यार्थी, राम्रो विद्यार्थी हो। मैले एसएलसीमा नि राम्रो डिभिजन ल्याएर पास गरेको होइन। म पढ्न सक्थेँ, मलाई पढ्ने एकदम विलिङ पावर पनि थियो, म पढ्न सक्छु भन्ने मलाई चाहिँ म हिम्मत पनि होइन, तर पिएचडी डक्टर, तर मैले मेरो चाहिँ पैसाको कारणले गर्दा मैले पढ्न पाइनँ, पढ्न सकिनँ नि त, मैले मेडिकल साइन्स मैले पढ्न सकिनँ, मेरो रहर थियो होइन।
डक्टर त डक्टर हुनुभयो, पिएचडी डक्टर चाहिँ हुनुभयो तपाईँ।
अब म बिस्तारै पढेँ, आफ्नो म विश्वविद्यालयतिर म प्राध्यापक बनेँ, मलाई प्राध्यापक बन्न जुर्याएर चाहिँ म डक्टर बन्न जुर्या, मेडिकल डक्टर बन्न जुर्याएर रहन्छ भन्ने कुरा अहिले मलाई आत्मसन्तुष्टि पनि मलाई मिलेको छ, त्यो त्यसमा मेरो कुनै कन्फ्युजन छैन। तर मैले भन्न खोजेको कुरा के हो भने यदि सरकारले सबैले वर्गका व्यक्तिहरूलाई मेडिकल साइन्स पढ्नलाई क्षमता हुनेलाई, अब पढ्नै नसक्नेलाई त फेरि भन्नु भएन, जसले पढ्न चाहन्छ र जसले पढ्ने इच्छा गर्छ र त्यो पढ्न सक्ने उसँग क्षमता छ भने, आर्थिक क्षमताको कुरा गरेँ होइन मैले, उसको चाहिँ आफ्नो क्यापाबिलिटीको कुरा गरेँ, त्यो यदि उसँग छ भने उसलाई पढ्न दिनुपर्छ, त्यो पढ्न पाउने वातावरण क्रिएट गर्नुपर्छ होइन।
सरकारले नै छात्रवृत्ति उपलब्ध गराउनु पर्यो भन्ने तपाईँको माग हो।
छात्रवृत्ति दिएर हुन्छ कि, छात्रवृत्ति दिएर हुन्छ कि अथवा चाहिँ त्यो कुनै देशमा चाहिँ 10वटा मेडिकल कलेज छ, एउटा मेडिकल कलेज निःशुल्क पढ्ने खालको चाहिँ बनाइदियो भयो नि त राज्यले होइन। राज्यले गर्न सक्छ नि त्यति त गर्न चाहे, राज्यले गर्न सक्छ चाह्यो भने सक्दैन। त्यहाँ गरिबका पढ्न चाहने गरिबका छोराछोरीलाई चाहिँ पढाउनको लागि एउटा छुट्टै बनाइदिनु पऱ्यो कि होइन, कि त्यहीभित्र चाहिँ पर्सेन्टेज तोक्नु पऱ्यो, यति पर्सेन्ट चाहिँ गरिबले पढ्न पाउनुपर्छ है भनेर चाहिँ छात्रवृत्ति दिने व्यवस्था गरिदिनु पऱ्यो। त्यहाँ सबैको पहुँच हुनु पऱ्यो कि, त्यहाँ सबैको पहुँच हुनु पऱ्यो। त्यो पहुँच पुगेपछि पुग्ने के अरे इच्छा हुनेले पहुँच पुर्याएर त्यहाँ गएर एडमिसन लिन सक्ने वातावरण राज्यले बनाउनुपर्छ। मेडिकल शिक्षा सबैको पहुँच योग्य हुनुपर्छ भन्ने मेरो कुरा हो। मेरो सुझाव पनि दियो राज्यलाई। मेडिकल कलेजहरू खोल्नको लागि कन्जुसाइ गर्नु हुँदैन। प्रत्येक जिल्लामा नसके प्रत्येक क्षेत्रमा त सक्ला नि त राज्यले होइन, होइन त्यही त
कति युवाहरू बङ्गलादेश, चीन, फिलिपिन्ससम्म पुगेको अवस्था छ डाक्टर साहब।
छैन त। कति हेर्नुहोस् न, बङ्गलादेश सबैभन्दा बढी त बङ्गलादेश, इन्डिया, नेपालको मेडिकल साइन्स पढ्ने मान्छेहरू फिलिपिन्स गएर पढेका छन् होइन। त्यस्ता मान्छेहरूलाई चाहिँ यहीँ पढायो भएन त, पढाइ हुन्छ नि त। यहाँ खोल्ने भइगयो नि। अब अहिले कतिवटा छन्, अब 10वटा थपिदिउँ, 20वटा थपिदिउँ, मेडिकल साइन्स कलेजहरू थपिदिउँ, त्यो पूर्व राज्यले चलाओस् न, प्राइभेटलाई नदिउँ न। सके यदि डर हुन्छ भने, शङ्का हुन्छ भने होइन, राज्यले चलाओस् अथवा चाहिँ यो प्राइभेट गभर्मेन्ट मोडालिटीबाट चलाए पनि भयो होइन, राज्यले पनि लगानी गर्ने, प्राइभेटलाई पनि लगानी गर्न लगाउने, त्यस्तो खालको चाहिँ यो पब्लिक कम्पनी जस्तो बनाएर मेडिकल कलेजहरू चलाउने हो भने, अलिकति बढाउने हो भने सबैले पहुँच पाउँथे, सक्थे। र अहिले हामीलाई डक्टर कति आवश्यकता छ, हामीले एउटा क्रिटिकल केस आयो भने हामी विदेश जानुपर्छ, नेपालमा चाहिँ डक्टरहरू पाइँदैन। एउटा डक्टरलाई चाहिँ कुर्नु पऱ्यो भनेदेखि वर्षौँ, एउटा अपरेसन गर्नु पऱ्यो भने आज गएँ भने म एक वर्ष पछाडि डेट पाउँछु। म आफैले टिचिङ हस्पिटलको म त्रिभुवन विश्वविद्यालय प्राध्यापक, टिचिङ हस्पिटल गयो भने मलाई नै मेरो अपरेसन गर्नको लागि चाहिँ मलाई एक वर्ष पछाडिको टाइम दिन्छ कि हस्पिटलले।
विडम्बना, विडम्बना
18 महिनाको टाइम दिन्छ। त्यो डक्टरको क्राइसिस हो नि, त्यो त डक्टरको क्राइसिस हो, हस्पिटलको क्राइसिस हो। यी कुरालाई बुझ्नु पऱ्यो क्या राज्यले। यी कुरालाई बुझेर सरल पहुँचमा सबैले पढ्न पाउनको लागि चाहिँ मेडिकल शिक्षा दिने शिक्षालयहरूको सङ्ख्या बढाउनुपर्छ। त्यो चाहिँ मलाई लाग्छ सकिन्छ भने धेरै गरौँ, नत्र भने कम्तीमा एउटा प्रदेशमा एउटा मेडिकल शिक्षा राम्रो अनिवार्य जस्तो गरौँ होइन।
अनिवार्य नै होस्। डाक्टर साहब, जस्तै तपाईँ सुशासन र विशेष गरेर ग्रामीण विकासविद पनि हुनुहुन्छ, अब यो ग्रामीण विकासको हकमा विशेष गरेर उद्योग धन्दा नै हुनुपर्छ होला भन्ने मेरो पनि मान्यता हो।
हजुर हो,
कस्तो किसिमको तपाईँ ओखलढुङ्गामा जन्मिनु भएको, म दोलखामा जन्मेको विकट क्षेत्रमै, कस्तो किसिमका उद्योग धन्दाहरू यी ग्रामीण क्षेत्र विकट क्षेत्रहरूमा सरकारले स्थापना गर्यो भने एक त रोजगारी पनि सिर्जना हुने र साथसाथै तपाईँको आयमूलक व्यवसायको रूपमा त्यहाँका पिछडेका कृषकहरू पनि लाभान्वित हुनेछन्, यसमा तपाईँ सुझाव दिनुहोस्।
यस्तो छ, यो त नेपाल वास्तवमा नेचुरल रिसोर्सको धनी देश हो भन्छौँ हामी, तर त्यसलाई युटिलाइज गर्न हामीले सकेका छैनौँ। हामीले प्राकृतिक स्रोत र साधन जति छ, प्राकृतिक स्रोत साधनभित्र मैले चाहिँ एग्रो बेस्ड इन्डस्ट्रीहरूलाई पनि मैले भनेको, हजुरले भने जस्तै एग्रो बेस्ड इन्डस्ट्रीहरू, यो चाहिँ जुन प्राइमरी इन्डस्ट्री पनि भन्छ यसलाई होइन, यो प्राइमरी इन्डस्ट्रीलाई चाहिँ राज्यले फोकस गर्यो भनेदेखि सबै मान्छेले रोजगार पाउँछ क्या, कोही पनि बेरोजगार हुनु पर्दैन। त्यो खालको एजुकेसन दिनु पऱ्यो क्या। जस्तै तपाईँले प्रत्येक गाउँपालिकामा एउटा एग्रिकल्चर कलेज चलाइदिनुहोस् न, त्यही एग्रिकल्चर कस्तो खालको कलेज चलाइदिनुहोस् होइन, हो होइन, प्रत्येक गाउँमा चाहिँ एग्रिकल्चर कलेज चलाइदिनुहोस्, फरेस्ट्री कलेज चलाइदिनुहोस् होइन, अनि प्रत्येक गाउँपालिकामा नगरपालिकामा चलाइदिनुहोस् र तिनीहरूलाई चाहिँ सबैमा, फेरि प्रत्येक भन्नाले मैले सबैमा सहरमा परेन, जुन ठाउँमा एग्रिकल्चरको पर्सपेक्टिभबाट चाहिँ भाइबल अथवा पोटेन्सियल ठाउँ छ त्यहाँ एउटा कलेज चलाइदिने, त्यहाँ त्यही विद्यार्थीले त्यहाँ पढ्छ, त्यही विद्यार्थीले त्यहाँ उद्योग चलाउँछ कि, त्यो वातावरण बनाए इन्टर्नसिप गर्ने व्यवस्था गरिदिउँ होइन।
पहिला पहिला जेटिए भन्ने थिए, घर घर आउँथे, खोइ आजकल कहाँ छन् त्यो जेटिएको व्यवस्था डाक्टर साहब?
त्यहाँ प्रत्येक त्यहाँको उत्पादनहरू कुन ठाउँमा के छ त्यो चाहिँ कुनै ठाउँमा चाहिँ स्याउ फल्ला, कुनै ठाउँमा चाहिँ आँप फल्ला, कुनै ठाउँमा चाहिँ आलु फल्ला, कुनै ठाउँमा चाहिँ धान फल्ला, त्यो
तपाईँको मतलब विशेष गरेर कृषिजन्य नै उद्योगहरू हुनुपर्छ, eco tourism agriculture पनि हुनुपर्छ भन्ने तपाईँको माग हो।
कृषि होइन, कृषि plus resource, natural resource, yes yes हो तिनवटा कुरा भनौँ न। यसलाई चाहिँ एउटा टुरिज्मलाई प्रायोरिटीमा राखौँ, एग्रिकल्चर बेस्ड टुरिज्म अथवा चाहिँ रिसोर्स बेस्ड टुरिज्मलाई प्रायोरिटीमा राखौँ होइन, त्यसको लागि पनि आवश्यकता छ। दोस्रो कुरा एग्रो बेस्ड इन्डस्ट्रीमा चाहिँ त्यहाँको चाहिँ लोकल प्रडक्टहरूलाई चाहिँ प्रायोरिटीमा राखौँ होइन। लोकल प्रडक्टमा चाहिँ जुन ठाउँमा जे छ त्यो इन्टिग्रेटेड, त्यो चाहिँ यस्तो हुनु पऱ्यो कि त्यो सबै खालको चाहिँ सब्सिडी, यो पहिला मान्छेले चाहिँ जीविकोपार्जनमुखी खेती गर्ने चलन थियो नि, त्यसलाई चाहिँ बिस्तारै हटाएर त्यो चाहिँ माटो बेस प्रायोरिटीमा जानुपर्छ। धान नफल्ने ठाउँमा चाहिँ 10 रोपनी जग्गामा चाहिँ खेती गर्दाखेरि धान फल्दै 10 मुरी धान फल्छ, मानव गाउँको भाषामा भन्नुपर्दा मुरी भन्ने चलन हुन्छ होइन, 10 मुरी धान फल्छ भने त्यो 10 मुरी धानको इन्कम भनेको 10,000 हुन्छ वर्षमा। तर त्यही 10 मुरी धान फल्ने ठाउँमा त्यो 10 रोपनी जग्गामा चाहिँ हामीले आँप रोप्यौँ भनेदेखि त्यसले चाहिँ वर्षमा चाहिँ 1 लाख रुपियाँ आम्दानी दिन्छ भनेदेखि त आँप रोप्न प्रायोरिटीमा राख्नु पऱ्यो नि त। धान फल्ने ठाउँमा धान रोप्नु पऱ्यो, आँप फल्ने ठाउँमा आँप रोप्नु पऱ्यो होइन, स्याउ फल्ने ठाउँमा स्याउ रोप्नु पऱ्यो। त्यसलाई चाहिँ राज्यले चाहिँ एउटा पकेट एरियाको रूपमा चाहिँ अथवा एग्रिकल्चरको चाहिँ फोकस एरियाको रूपमा चाहिँ डेभलप गर्नुपर्छ र त्यहीँको मान्छेहरूलाई फेरि लोकल पिपुलहरूलाई नै त्यहाँको लोकल प्रडक्टहरूलाई त्यहाँको लोकल यङ एजका चाहिँ मान्छेहरूलाई मोबिलाइज गर्नु पऱ्यो। त्यसको लागि बाहिरको मान्छे ल्याउने होइन, रोजगार पायो नि त्यो भएपछि उनीहरूले गर्न सक्छ नि त्यो कुरा त। त्यसलाई गर्नको लागि राज्यले ट्रेनिङ दिनुपर्छ कि आवश्यकता के हो, अथवा चाहिँ उनीहरूलाई चाहिँ केही सिड मनीहरू फन्ड गरेको व्यवस्था गरिदिनुपर्छ कि, त्यो व्यवस्था गरिदिएर त्यो गाउँमा जन्मिएका चाहिँ मान्छेहरूलाई बच्चाहरूलाई बिस्तारै त्यही माटोमा चाहिँ त्यही पढाउने, त्यही त्यो माटो सुहाउँदो एजुकेसन दिने र त्यहीको चाहिँ आवश्यकता अनुसारको चाहिँ इन्डस्ट्रीहरू, एग्रोबेस इन्डस्ट्रीहरू, प्राइमेरी इन्डस्ट्रीहरू चाहिँ सञ्चालन गर्न लगायो भने डेफिनेटली उनीहरू रोजगार पनि पायो, उनीहरूको उत्पादन चाहिँ बजारसम्म पनि पुग्यो, बजारीकरण पनि गर्नु पर्यो होइन। अनि त्यहाँबाट उनीहरूको इन्कम भएपछि उनीहरू बिस्तारै उनीहरू चाहिँ आफ्नो पोभर्टी लेभलबाट चाहिँ मासतिर बिस्तारै उनीहरू जीवनस्तर उक्सिँदै उक्सिँदै जान्छ र अन्ततोगत उनीहरू चाहिँ सबै कुरामा एक्सेस पुग्छ, उनीहरूको क्रय शक्ति बढ्छ, क्रय शक्ति बढ्ने बित्तिकै उनीहरूको चाहिँ मार्केटमा जान चाहिँ उनीहरू चाहिँ एक्सेस हुन्छ, उनीहरूले चाहिँ बिस्तारै उनीहरूले मार्केटमा चाहिँ उपलब्ध भएका सेवा र गुड्स एन्ड सर्भिसेसहरूलाई चाहिँ उनीहरूले पर्चेज गर्न सक्ने अवस्थामा पुग्छ।
जीवन स्तर उक्सिँदै जाने।
त्यसले गर्दा उनीहरूको जीवनस्तरमा बिस्तारै चेन्जेस आउँछ, शिक्षा, स्वास्थ्य सबै कुरामा चाहिँ उनीहरूको पोजिटिभ चेन्ज आउँछ।
डाक्टर साहब, ग्रामीण विकास जस्तै यसो ठ्याक्कै उल्टोतिर हेर्दाखेरि अव्यवस्थित सहरीकरण मुद्दाहरू पनि छन्।
छन् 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 कति छन्।
काठमाडौँमा त तपाईँ हेरिहाल्नुभयो हरिबिजोग छ। र एकजना तपाईँ जस्तै विद्वान, उहाँ अलिकति ज्योतिषी शास्त्र पनि बुझेको विद्यावरिधि नै गरेको व्यक्तिले के भन्नुभयो भने जबसम्म यो बागमती सरसफाइ हुँदैन नेपालको भविष्य राम्रो छैन भनेर उहाँले ठोकुवै गर्नुभएको अवस्था छ। र बागमती सरसफाइको लागि तपाईँले देख्नुभयो नेपाली सेनाले पनि कति प्रयास गरेर क्याम्पै खडा गरेर बसेको अवस्थाहरू पनि विगतमा थियो। साथसाथै पूर्व मुख्य सचिव जो पछि चीनको पनि राजदूत हुनुभयो, मैले अलिकति उहाँको नाम बिर्सेँ, उहाँले पनि यो चाहिँ 400 कति हप्तासम्म तपाईँको बागमती सरसफाइको कार्य गर्नुभएको थियो। अहिले त त्यो सरसफाइ नभएर तपाईँले देखिहाल्नुभयो आर्यघाटमा शुद्ध तपाईँको आसमानी गर्ने पानीमा पनि आची बगेको अवस्था छ डाक्टर साहब। यो चिजलाई एउटा हामी बागमती पनि सरसफाइ गर्न नसकेको 3 दशकका निकममा सरकारहरूले जुन किसिमले खालि भ्रष्टाचार मात्रै प्रश्रय दिएको, अब बालेन्द्र शाह सरकार र यो बागमती सरसफाइको लागि के कस्तो तपाईँको ज्ञान र अनुभवको आधारमा सुझाव दिन चाहनुहुन्छ?
यो हजुरले अघि उठाउनु भएको कुरा लीलामणि पौडेलको कुरा गर्नुभयो होइन, उहाँले सुरुवात गर्नुभएको यो अभियान वास्तवमा होइन, उहाँ एकदम मलाई मनपर्ने मान्छेभित्रै पर्नुहुन्छ उहाँ होइन, उहाँले धेरै राम्रा कामहरू पनि गर्नुभयो, पछि राजदूत पनि बन्नुभयो।
लीलामणि पौडेल,
यो बागमती सफा गर्छु भन्ने बित्तिकै सफा हुँदैन, यो चाहेर हुँदैन, उहाँ पनि असफलै भएर छोड्नुभयो, भएन नि त, कत्रो कोसिस गरेर भएन नि त।
नेपाली सेनाले त तपाईँको 4 वर्ष काम गरेर छोडेको अवस्था छ,
यो यसमा यो चाहिँ सर्ट टर्म भिजनले कामै गर्दैन, यो सर्ट टर्म त्यहाँ गएर होइन यो त यो किन भयो भन्ने कुरा त त्यसको जग नपत्ता लागेसम्म त त्यहाँ बागमतीमा गएर त फोहोर टिप्या भएर बागमती सफा हुनेवालै छैन कि, किनभने भए जति यो काठमाडौँ सहरको ढल जम्मै गएर बागमतीमा मिसिएको छ अनि बागमती सफा हुन्छ त कहिले हुँदैन नि त, जतिसुकै खर्च गरे नि हुनेवाला छैन नि।
किनभने अव्यवस्थित सहरीकरणको कारणले यो भएको मान्य राख्नुहुन्छ तपाईँ।
त्यसको लागि त यो के हुन्छ भने नेपालको सन्दर्भमा म यहाँलाई एउटा के भन्छु भने विकास भनेको मान्छेको बुझाइ के भयो भने विकास भनेको रोड खन्नु विकास हो, घर बनाउनु विकास हो, ठुल्ठुला बिल्डिङहरू विकास हो, स्कुल कलेजका ठुल्ठुला महलहरू बनाउनु विकास हो। त्यो विकास भनेको चाहिँ त्यो मात्रै हो भन्ने कुरा मान्छेले सोच्यो कि। हाम्रो चाहिँ परापूर्वकालदेखिको विकासको प्र्याक्टिसलाई हेर्नुहोस् न, त्यो मात्रै भइरहेछ। जसले ठुलो घर बनायो त्यो धनी मान्छे होइन, जुन ठाउँमा ठुल्ठुला सहरहरू बने, उद्योगहरू बने, त्यो विकसित सहर, त्यही होइन त्यो कुरा। तर मान्छेले कहिले पनि वातावरणलाई ध्यान दिएन कि, कहिले पनि ध्यान दिएन। विकास सँगसँगै अर्को महत्त्वपूर्ण एजेन्डा भनेको त वातावरण जोगाउनु पनि हो नि त, होइन र? वातावरणै रहेन भने त हामी कोही पनि रहँदैनौँ नि, रहन्छौँ त, संसारै रहँदैन नि, यो प्लानेटै रहँदैन नि त, ब्यालेन्स भएन भने त सक्यो नि सबै कुराहरू। त्यसैले गर्दा विकास भनेको भौतिक संरचना निर्माण गर्नु विकास हो, तर विकास भनेको वातावरणलाई जोगाउनु पनि विकास हो, वातावरणलाई चाहिँ समय अनुकूल बनाउँदै लानु पनि विकास हो। त्यो कुरा चाहिँ मान्छेले सोचेन। बागमतीको दुर्दशा हुनुको कारण त्यही हो। यहाँ चाहिँ के गरियो भने घर बनाइयो, यहाँ सहरका सबै ढलहरू लगेर चाहिँ बागमतीमा लगेर मिसाइएको छ, प्रत्यक्ष रूपमा मिसाइएको छ। अनि त्यो हामीले चाहिँ त्यहाँ दुईवटा फोहोर टिपेको भएर सफा हुने सम्भावना छ? छैन नि त। अब यो त यति यति अव्यवस्थित भइसक्यो नि, सम्हाल्नै नसक्ने अवस्था छ कि, यो सम्हाल्नै नसक्ने अवस्था छ होइन। जस्तै अहिलेको हाम्रो प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर हुँदाखेरि टुकुचा भत्काएर छोड्नुभयो नि उहाँले, नसकेरै छोड्नु भयो नि, होइन?
अदालतले रोक्या रोक्यो गरिदिन्छ त,
हेर्नु त अब के गर्ने? अब त्यो टुकुचामा उहाँले गर्न खोजेको कुरा त राम्रै थियो नि, अब त्यो त्यसो भए के गर्नुपर्ने रहेछ?
राम्रै थियो।
ती घर त जम्मै भत्काउनु पऱ्यो, ती टुकुचामाथि बनेका सबै घर भत्काउनु पऱ्यो, त्यो ढललाई डिस्कनेक्ट गर्नु,
त्यहाँ कति कति लगानी भएर कति खुवाइ पियाइ गरेर बनाएका होलान्।
त्यही त अब सम्भव होला त। त्यसैले गर्दाखेरि यो बस्तीको व्यवस्थापनमा पहिलो जोड दिनुपर्छ। यदि बागमती सफा गर्ने भने
होइन, नयाँ नयाँ ठाउँहरूमा जस्तै तपाईँको यो मध्य पहाडी लोकमार्गमा पनि विभिन्न नयाँ बस्तीहरू बसाल्ने योजना छ।
अहिलेदेखि ध्यान दिनुपर्छ, बनाउनु पऱ्यो, बनाउनु पऱ्यो, बनाउनु पऱ्यो, एकदम वातावरण जोगाउने खालको विकास गर्नु पऱ्यो क्या।
अहिलेदेखि नै योजना बनाउनु पर्छ भन्नुभएको डाक्टर साहबले।
विकास गर्दा वातावरण मासिनु भएन, नेक्स्ट जेनेरेसनले पनि प्रयोग गर्नु पाउनु पर्ने। मेरो हजुरबाले चाहिँ बागमती गएर नुहाउनुहुन्थ्यो अरे, पानी पिउनुहुन्थ्यो अरे भने भएर मलाई त त्यो भएन नि, मैले पाइनँ नि त्यो त, मैले पनि पाउनु पऱ्यो नि त, म नातिले पनि पाउनु पऱ्यो नि त होइन। मेरो हजुरबाले प्रयोग गरेकै प्राकृतिक स्रोत र साधनहरू
त्यो बेला काठमाडौँको जनसङ्ख्या कति नै थियो र डाक्टर साहब, पछि माइग्रेसनको कारणले बढ्दै बढ्दै तपाईँ हामी पनि दोलखा ओखलढुङ्गामा यहीँ आउनु पर्यो, हामी पनि घर बनाउने ढल्का हाल्ने त अब भन्दाखेरि
हो होइन, हो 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 ढल्का हाल्ने होइन, सजिलो भयो, सजिलो भयो नि त, ढल खोला लगेर मिसाइदियो त भयो भन्ने भयो, मान्छे नदीमा लगेर मिसाइदियो त भयो भन्ने भयो। त्यसैले गर्दाखेरि यो काठमाडौँको बागमती सफा गर्न सकिन्छ, सम्भावना छ। अब बालेनको त त्यो पहिला महानगरपालिका मेयर हुँदैखेरि पनि उहाँको भिजन हो त्यो, उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
उहाँको भिजन
तर यो नयाँ बस्तीलाई अब नयाँ तरिकाले व्यवस्थित गर्नु पर्यो।
र बसिसकेको बस्तीलाई पनि अब कसरी हुन्छ त्यसको चाहिँ ढल व्यवस्थापनदेखि लिएर हरेक कुराहरूमा चाहिँ त्यसको वैकल्पिक उपायहरू खोजेर त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढ्न सकियो भनेदेखि 2 वर्ष 4 वर्ष 5 वर्ष लाग्ला, आजको आज यो सम्भावना छैन। त्यो भयो भने
जस बालेन्द्र सरकारको 5 वर्षको कार्यकालमा यो गर्न सकिन्छ भन्ने तपाईँको बुझाइ हो।
सकिन्छ सकिन्छ सकिन्छ।
डाक्टर साहब, विशेष गरेर यो मन्त्री परिषद फर्मेसन हुनु अगाडि नै रासोपाले करिब 1160 कि 70 भन्ने कुरा आएको थियो, राजनीतिक नियुक्तिहरूलाई राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुहोस् भनेर अपिल पनि गर्नुभएको थियो। खोइ त्यो 6वटा कि 7वटा राजदूत फिर्ता बोलाइएको अवस्था छ, त्यसमध्ये पहिला 11जना फिर्ता बोलाएको जस्तो लाग्छ मलाई, त्यसमध्ये 2जनाले चाहिँ बाध्य भएर राजीनामा दिएको अवस्था भनेर समाचार माध्यममा सुन्यो।
बोलाइयो,
अरू त कसैले वास्तै गरेको स्थिति छैन डाक्टर साहब। अब संवैधानिक निकायहरूलाई त महाभियोगै लाउनु पर्ने हुन्छ कि उहाँहरूले राजीनामै दिनु पर्यो, नत्र अन्यको हकमा पनि खुस्काइदियो कि अदालत जाने, अदालत त पुरानै शक्तिको आडमा चलेको छ भनिन्छ।
चलेको छ।
त्यसले गर्दाखेरि यो सरकारले जुन किसिमले अब कदम त चाल्ला नै उहाँहरूको टिमले होमवर्क गरेकै होला, के होला जस्तो लाग्छ यो राजनैतिक नियुक्तिको हकमा डाक्टर साहब तपाईँलाई?
यस्तो छ, यो उहाँहरूले भनेको कुरा सम्भवै छैन होइन, अहिले तत्कालको लागि सम्भवै छैन। होइन, द्वन्द्वमै जाने हो भने, प्रतिशोधमै जाने हो भने त जे पनि हुनसक्छ होइन। एउटा शक्ति फेरि अर्को क्रिएट होला, अर्को शक्ति सिर्जना होला होइन। जस्तै अब यो अहिले सबै 1100 जनालाई चाहिँ उहाँहरूले फिर्ता बोलाउनु भयो अथवा चाहिँ हटाउनु भयो भने उहाँहरू त कानुन रूपमा चाहिँ दर्ता नियुक्ति हुनुभएको छ। हिजो नेपाल सरकारले बनाएका कानुन, नियम, ऐन, पद्धतिलाई नै टेकेरै नियुक्ति हुनुभएको छ। दबावमै भए पनि, आफ्नो श्रीमतीलाई नै नियुक्ति गरेको भए पनि, आफ्नो छोरालाई नै नियुक्ति गरेको भए पनि उहाँले होइन, हो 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 त्यो धुनु पऱ्यो होइन।
उहाँ एउटा मन्त्री अघि तपाईँले भनिहाल्नु श्रीमती के कता स्वास्थ्य बिमातिर नियुक्ति गर्नुभयो, हातै धुनु पर्यो मन्त्री पदबाट,
त्यसरी हिजो भएका छन् नियुक्तिहरू, हुन त त्यसरी नै भएका नियुक्तिहरू छन् धेरै। 1100 जुन सङ्ख्या भन्नुभएको छ उहाँहरूले, त्यो धेरै त्यस्तै नियुक्ति छन् त नजिक होइन।
अधिकांशै भनिदिनुहोस् न।
तर त्यो हुँदाहुँदै पनि उहाँले कानुनलाई त नियम पालना गरेरै गर्नुभएको छ, नियुक्ति सोझै त गर्नुभएको छैन होइन।
भनेपछि जुन किसिमले तपाईँको असीम शाह राजनीतिक सल्लाहकार र उहाँको नेतृत्वमा जुन संविधानको सुधारको लागि कार्यदल बनेको छ, सँगै नै त्यो कार्यदलले संविधान संशोधन गर्ला होइन त डाक्टर साहब?
हो म त्यो ठ्याक्कै गर्नै पर्यो। यदि मैले भन्न खोजेँ त्यही हो, यदि उहाँहरू यो द्वन्द्वमा जानु हुँदैन भन्छु म, यो हटाउनेतिर लाग्नु हुँदैन उहाँहरू, यो अहिलेको नियुक्तिहरूलाई हटाउनेतिर लाग्नु हुँदैन। उहाँहरूले हटाउने बेला आएछ हटाउनुहोस् न। उहाँ पहिला के गर्नु पऱ्यो, कानुन संशोधन गर्नु पऱ्यो, प्रक्रिया संशोधन गर्नु पऱ्यो होइन। यहाँले चाहिँ
तपाईँको विचारमा के छ, यिनीहरूलाई कानुन संशोधन गरेपछि मात्र हटाउन चाहिँ हटाउनै पर्ने भन्ने छ कि अथवा यिनीहरूलाई यो कार्यकाल पुरै खान दिनुपर्छ भन्ने तपाईँको आफ्नो विश्लेषण के छ?
यस्तो छ, त्यसमा त मैले कसरी भन्ने होइन, कतिलाई मैले बोल्दाखेरि अन्याय पनि होला, मेरो कुरा सुनेर अन्याय पनि होला, मैले त्यो भन्न मिल्दैन। तर केही मान्छेहरू त वास्तवमा कमजोर मान्छेहरूलाई पनि नियुक्ति गरिरहेको छ नि त, केही मान्छेहरू राम्रा पनि छन् नि त होइन। अब जस्तै अब राजनीतिको कुरा त यहाँ होइन रहेछ नि त, यहाँ अहिले बालेन सरकारले नियुक्ति होइन
तपाईँको मतलब धान र घुन छुट्याउनु पर्यो भन्नुभएको।
छुट्याउनु चाहिँ पर्छ। यस, त्यही यहाँले भनेको कुरा म लाइनै त्यही हो। राम्रा मान्छेलाई काम गर्ने अवसर दिनुपर्छ। कामै गर्न नसक्ने मान्छेहरू चाहिँ त्यहाँ पद ओगट्नलाई पठाएका मान्छेहरूलाई, भ्रष्टाचार गर्ने उद्देश्यले पठाएका मान्छेहरूलाई त हटाउनै पर्छ नि, त्यो नहटाउने त प्रश्नै भएन नि। तर हटाउन पद्धति पुर्याएर हटाउनु पऱ्यो, प्रक्रिया पुर्याएर हटाउनु पऱ्यो, नियम संशोधन गरेर हटाउनु पऱ्यो। अहिले स्वाट्टै 1100 जनालाई फिर्ता बोलाएर हटाउने हो भनेदेखि त सबै अदालतमा गयो भनेदेखि अनि त्यसलाई थेग्न सकिएला त, फेरि राज्यले थेग्न सक्ला त, बालेन सरकारले थेग्न सक्ला त? सक्दैन नि त। त्यसैले गर्दा पहिला त्यो गर्नुभन्दा अगाडि कानुनमा हेरौँ, पद्धतिमा हेरौँ, विधानलाई हेरौँ, ऐन नियमलाई हेरौँ, त्यसलाई संशोधन गरौँ। यत्रो ठुलो सरकार छ, यति धेरै बहुमत झन्डै 2/3 छ हामीसँग होइन। अब त्यो जुनसुकै कानुन संविधान सुद्धा संशोधन गर्न सक्ने अधिकार प्राप्त सरकार छ अहिले। त्यसैले गर्दाखेरि कानुनहरूलाई बरु 2 महिना 3 महिनामा कानुन संशोधन गरौँ, 4 महिना 6 महिना कति लाग्छ, अनि त्यस पछाडि अनि यी नियुक्तिहरूलाई चाहिँ अनि हात हालौँ। अहिले हात हाल्यो भनेदेखि फेरि असफल हुने हो कि? हिजो प्रचण्ड सरकारले गरेको जस्ता चाहिँ भट्टकोदेखि लिएर हरेक कुरामा चाहिँ ऊ असफल हुँदाखेरि कति जनताहरू चाहिँ रुष्ट भए होइन, कति द्वन्द्व भयो नि त होइन।
प्रधान सेनापतिको हकमा त उहाँ आफैले कुर्सी छोड्नु पर्यो पुष्पकमल दाहालजीले।
हो त, त्यो खालको अवस्था फेरि बालेन सरकार त आउनु भएन नि त। यो जनताले धेरै आश गरेको भरोसाको सरकार हो नि यो त। त्यो खालको वातावरण क्रिएट चाहिँ गर्नु हुँदैन। त्यो नगर्नको लागि पहिला कानुनमै संशोधन गर्ने, रिफर्म गरेर अनि बिस्तारै गयो भनेदेखि डेफिनेटली नराम्रा मान्छे, काम गर्न नसक्ने मान्छे, यो चाहिँ राजनीति पहुँचको आधारमा, नातागोताको आधारमा नियुक्ति भएको मान्छेलाई हटाउनु पर्छ, तर नियम पुर्याएर हटाउनु पर्छ।
डाक्टर साहब, जस्तै विशेष गरेर तपाईँ जस्तो बुद्धिजीवीहरूले बालेन्द्र सरकारको भविष्यमा मुख्य चुनौती भनेको चाहिँ भूराजनीतिक सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्ध नै हो भनेर ठोकुवा गरिरहेको अवस्था छ। हिजो मात्रै प्रधानमन्त्रीज्यूले विभिन्न मुलुकका आवासीय राजदूतहरूलाई भेटेको पनि तपाईँले समाचार माध्यममा हेरिहाल्नुभयो होला।
हेरिसकेँ।
उहाँको यस कदमलाई तपाईँले कसरी लिनुहुन्छ र उहाँले राजनैतिक सन्तुलनको लागि र अन्तर्राष्ट्रिय सम्बन्धलाई बढोत्तरी गर्नको लागि के के किसिमको प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ होला, स्पष्ट सुझाव दिनुहोस्।
यस्तो छ, यसमा मेरो चाहिँ म यो अन्तर्राष्ट्रिय विषयमा यो चाहिँ फरेन एफेयरको विषयमा म त्यति ठुलो जानकार मान्छे त होइन, होइन।
तर पनि तपाईँले विभिन्न प्लेटफर्महरूमा बोलिरहेको अवस्थाले गर्दा नै मैले तपाईँलाई प्रश्न राखेको हो।
तर मलाई मलाई प्लेटफर्ममा मैले जानकारी, मैले जति अध्ययन गरेको छु त्यसको आधारमा मैले भन्नुपर्दाखेरि नेपाल जस्तो ल्यान्डलक कन्ट्रीमा यो भू राजनीतिको प्रभाव पर्नु स्वाभाविक कुरा हो। यसलाई अस्वाभाविक म त मान्दै मान्दिनँ। यो जसले पनि भन्ने कुरा यो संसारमा नि यो परिहाल्छ होइन, यो स्वाभाविकै हो।
यो संसारमा जहाँ पनि जुनसुकै मुलुकहरूमा हुने नै हो।
यसमा अन्तर्राष्ट्रिय सम्बन्धलाई कमजोर बनायो भने हामीलाई ठुलो घाटा हुन्छ भन्ने कुरा इतिहासले प्रमाणित पनि गरिसकेको छ, पटक पटकका घटनाहरूले हामीलाई देखाइसकेको छ। अहिलेकै कुरा गर्नुहोस् न सर, अब अहिले चाहिँ यो ग्लोबल एउटा एक किसिमको चाहिँ यो कन्फ्रन्टेसनका कुराहरू छ, अमेरिका इरान इराकको बिचको चाहिँ जुन द्वन्द्व छ, यो द्वन्द्वले हामीलाई कति प्रभाव पारिसक्यो हेर्नुहोस् न। कसरी हामी प्रत्यक्ष रूपमा प्रभावमा परिसक्यौँ कि अहिले हाम्रो रेमिटेन्सको लेभललाई हेर्नुहोस्, हाम्रो चाहिँ यो चुलो भान्साका कुराहरू, ग्यासका कुराहरू, पेट्रोलका कुराहरू होइन, अब यी सारा कुरामा हामीलाई कत्रो प्रभाव परिसक्यो।
चुलो भान्सा
महँगीका कुराहरू कति ह्वात्तै महँगी बढिसक्यो, मान्छे टिक्न नसक्ने अवस्था भइसक्यो, भोलि बेलुका गएर एक छाक पकाएर खान सक्ने न ग्यास छ न चामल किन्न पैसा छ, त्यो अवस्था मान्छे पुगिसक्यो, अहिले पुगिसक्यो नि त। यो त अन्तर्राष्ट्रिय पोलिटिक्स, अन्तर्राष्ट्रिय चाहिँ एक्टिभिटिज, भू राजनीति, यी सबैको प्रभाव त यही त हो नि। यसैले त हामीले यसै आधार त यही त हो नि हाम्रो, होइन, यसरी हेर्ने हो नि त। त्यसैले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई र यो जियो पोलिटिक्सलाई चाहिँ अत्यन्तै संवेदनशील भएर सोच्नुपर्छ र व्यवहार गर्नुपर्छ। एग्रेसिभ भएर होइन, रिसाएर म यसो गर्छु, आफ्नो एउटा चाहिँ विरोधको नाममा विरोध गरेर म चाहिँ आफ्नो राष्ट्रियताको बारेमा चाहिँ आफूलाई चाहिँ भ्रम फैल्याएर म चाहिँ राष्ट्रवादी हुँ, राष्ट्रियता जनताप्रति भ्रम होइन, त्यस्तो खालको चाहिँ एक्टिभिटिज गर्नु हुँदैन।
विरोधको नाममा विरोध मात्रै गरेर जनतालाई भ्रम फैलाउने भन्न खोज्छ। यहाँ त त्यसरी त रोटिसकेका छन् नि विगतमा।
रियल बेसमा जानुपर्छ, वास्तविकतामा जानुपर्छ, आवश्यकतामा जानुपर्छ होइन। रियल बेसमा हामी जान सकेनौँ भने हामीलाई ठुलो घाटा हुन्छ, ठुलो चुनौती छ। त्यसैले गर्दाखेरि म त के भन्छु भने मेरो सल्लाह सुझाव भने जे जे भने पनि अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउने क्रममा आफ्नो अस्तित्वलाई नै गुमाउने गरी चाहिँ बनाउनु हुँदैन। आफ्नो अस्तित्वलाई, डिप्लोमेसी भने त्यही त हो नि होइन, डिप्लोमेसी भने त्यही त हो नि, आफ्नो अस्तित्वलाई पनि बचाउनु पऱ्यो, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि हामीले मजबुत बनाउनु पऱ्यो, बढाउँदै लानु पऱ्यो, झन् राम्रो बनाउँदै लानु पऱ्यो। त्यसको लागि चाहिँ हामीले कुनै कुरा चुक्नु हुँदैन, एग्रेसिभ हुनु हुँदैन। हामीले चाहिँ छिटो जवाफ दिनु, बरु सोचेर बोलौँ, दुई दिन ढिलो गरेर बोलौँ होइन, दुई दिन ढिलो गरेर जवाफ दिउँ। अहिलेको अहिले चाहिँ रेस्पोन्स गर्ने, अहिलेको अहिले चाहिँ यस्तो गर्छु भनेर भन्ने त्यस्तो खालको चाहिँ गर्नु हुँदैन। अहिलेको सरकारले त्यो नगरोस् भन्ने नि मेरो कुरा हो होइन। त्यसैले गर्दाखेरि अहिले हामीले जुन अन्तर्राष्ट्रिय सम्बन्ध छ, यो सम्बन्धभन्दा अझ मजबुत बनाउनको लागि हामीलाई चाइनाको पनि सहयोग चाहिन्छ, हामीलाई भारतको पनि सहयोग चाहिन्छ, हामीलाई अमेरिकाको पनि सहयोग चाहिन्छ, सबैको सहयोग चाहिन्छ। जस्तै हिजो ग्रान्टका कुराहरू छन्, फन्डका कुराहरू छन्, लोनका कुराहरू छन्, विदेशको लोन नलिने भनेर भनियो, फेरि लोन त लियो होइन। हिजो एमसिसीको विरोध गरियो, आज फेरि अर्को प्रोजेक्टमा अर्को नाममा पैसा त लिने स्वीकार गरियो भने यस्ता किसिमका चाहिँ भ्रम फैलाउने काम चाहिँ गर्नु हुँदैन। हेर्नु, तर जे छ हामीलाई चाहिन्छ, हामीलाई त
जे छ सरकारले आफ्नो उद्देश्य अनुरूप जनतालाई जानकारी दिनु पर्यो भन्ने यहाँको भनाइ हो।
हाम्रो जस्तो देशलाई हाम्रो यहीँको प्राकृतिक स्रोत र साधनलाई प्रयोग गर्नको लागि पनि, यसको अप्टिमम युटिलाइजेसन गर्नको लागि पनि हामीलाई त्यसको त्यो मोबिलाइजेसन कस्ट, त्यसको एडमिनिस्ट्रेटिभ कस्ट त चाहिन्छ। कसैले कसैले हामीले इन्भेस्ट गर्दैनौँ भने हाम्रो स्रोतले त हामी गर्न सक्ने अवस्था पनि छैनौँ नि त। त्यसैले गर्दाखेरि हामीले विदेशी स्रोत साधनको सहयोग नलिने भनेको पनि होइन, लिने हो, लिनु नै पर्छ, तर एउटा मापदण्ड बनाएर सबैलाई खुसी हुने गरी, सबैलाई चाहिँ विन विन पोजिसनमा जाने गरी त्यस्तो किसिमको मापदण्ड बनाएर एउटा चाहिँ टर्म एन्ड कन्डिसनको आधारमा गर्नुपर्छ।
त्यो त जगजाहेरै छ डाक्टर साहब।
यो भू राजनीतिलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई, अन्तर्राष्ट्रिय चाहिँ यो आर्थिक रोजगारीका कुराहरू, नेपालमा स्वरोजगारीका कुराहरू, यी सबै कुराहरूको लागि चाहिँ हामीले सबै देशहरूको हामीलाई सहयोग चाहिन्छ। त्यसैले गर्दाखेरि यो हामी मिलेरै जानुपर्छ, मिल्ने खालको चाहिँ वातावरण बन्नुपर्छ, एग्रेसिभ हुनु हुँदैन भन्ने नै मेरो कुरा हो।
डाक्टर साहब, अब उपसभामुखको हिजोको निर्वाचनको उम्मेदवारी तपाईँले देखिहाल्नुभयो। केही समय अगाडिसम्म चाहिँ रासोपाले राप्रपालाई समर्थन गर्दैछ रे भनेर छ्यापछ्याप्ती मिडियाहरूमा आएको अवस्था, तर 10 मिनटपछि फेरि प्रधानमन्त्रीज्यूले चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ समर्थन हुनेछ भनेर त्यही नै बुझियो र उम्मेदवारी परिसकेको अवस्था छ।
दसैँ मिनटपछि फेरि
श्रम संस्कृति पार्टीबाट मधेसकी छोरी रुबी कुमारी भर्खर 25 पुगेर 26 लाग्नुभएको जेएनजी नै हुनुहुँदो रहेछ उमेर समूहको।
ठाकुर रवि कुमारी थापा
र उतापट्टि राप्रपाबाट सरस्वती लामाले पनि उम्मेदवारी दिनुभएको अवस्था छ। यो उम्मेदवारी र समर्थन जुन देखिएको छ, सभापति पार्टी सभापतिज्यूको एकतिर लक्षित, प्रधानमन्त्रीज्यूको एकतिर लक्षित, के यस्तै यस्तै कारणले चाहिँ भविष्यमा अलिकति चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीको विगतको त इतिहासै छ हाम्रो त।
होइन,
हेर्नुहोस्, 2007 सालदेखि यता दाजुभाइको टकराव बिपी र चाहिँ मातृकादेखि लिएर गणेशमानले कुर्सीबाटै खसालिदिएको गिरिजाप्रसादजीको इतिहास र अन्तर्घात गरेर कृष्णप्रसाद भट्टराईलाई क्षेत्र नम्बर 1 मा दुई दुईपल्ट हराइदिएको अवस्था, यसलाई चाहिँ कस्तो तरिकाले तपाईँ मूल्याङ्कन गर्नुहुन्छ?
टकराव छ त। यस्तो छ, म चाहिँ यसमा अलिक सर्टमा भनिहाल्छु। मैले योभन्दा अगाडि पनि यहाँलाई एकचोटि जानकारी गराएको थिएँ। बालेन्द्र शाह र रवि लामिछाने फरक यो पृष्ठभूमिबाट आएको मान्छे हो। उहाँहरूको भिजन, उहाँहरूको मिसन, उहाँहरूको चाहिँ सोच, काम गर्ने सोच जुन छ नि, सोच, जनतासँग चाहिँ गर्ने व्यवहार दुइटैको एकदम फरक छ। फरक छ, यो फरक छ, यो ट्र्याक होइन हो, एकदम यो फरक छ।
त्यो ट्र्याक रेकर्ड हेर्नुपर्छ भन्ने तपाईँको भनाइ हो
यो ट्र्याक रेकर्ड त कहिले चेन्ज हुँदैन नि त, त्यो त अगाडि पनि त्यही अनुसार जाने नै हो। अगाडि त्यो जतिसुकै मान्छेले भने मान्छेको बिहेभियर चेन्ज हुन त धेरै गाह्रो कुरा हो नि, होइन होइन, त्यही त।
कि अब जोगी नै बनेर जङ्गलतिर लाग्नु पर्यो?
त्यसैले गर्दा उहाँहरू फरक ब्याकग्राउन्डबाट आएको मान्छे हो। हिजो चुनावमा होमिँदै गर्दाखेरि उहाँहरू एक ठाउँमा आउनुभयो, अहिले पनि उहाँहरूको भित्र आत्मविचार मिल्छ, उहाँ सोच मिल्दैन, विचार भन्दा पनि म त अझ उहाँहरूको देशलाई त्यो कन्ट्रिब्युसन गर्ने सोच छ नि, त्यो सोच डिफ्रेन्ट छ होइन, बालेनको र रवि लामिछानेको। अनि त्यो कारणले गर्दा उहाँहरूको बिचबिचमा चाहिँ यो टकरावहरू आउनु स्वाभाविक कुरा हो कि, स्वाभाविक कुरा हो। मलाई लाग्छ मेरो शुभेच्छा मात्रै हो, उहाँहरू यो 5 वर्ष चाहिँ एक ठाउँमा हुनैपर्छ। यो जनताको चाहिँ म्यान्डेट हो, उहाँहरू जनतालाई अन्तर्घात गर्न पाउनुहुन्न। अहिलेको भोट पनि बालेनको नामबाट धेरै भोट आएको छ। वास्तवमा बालेन सरकारले अहिले जुन बालेन सरकार बनाएको छ, बालेनको नामबाट बालेन चाहिँ रासोपा होइन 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 एकदम बालेन शाह चाहिँ यदि रासोपामा जोइन नगरेको भए यति धेरै डिफ्रेन्ट आउँथ्यो भन्ने मलाई लाग्दैन होइन, यो आउँदैन थियो होला।
तपाईँ जस्ता बुद्धिजीवीले सबैले नै यही भनेको अवस्था छ डाक्टर साहब।
धेरै चाहिँ कुरा चाहिँ बालेनको कारणले गर्दा नै आएको छ। यो पार्टीलाई चाहिँ एउटा यो लेभलमा पुर्याउनको लागि चाहिँ आँट गर्ने, एउटा चाहिँ रिस्कमा काम गर्ने, एउटा चाहिँ ज्वाला बोकेको मान्छे रवि लामिछाने हो होइन। उसले गर्दा पार्टी बन्यो, त्यो पार्टीमा बालेनले गर्दाखेरि बहुमत आयो। उहाँको दुवैको भूमिका बराबर छ कि, बराबर छ। त्यसैले गर्दा उहाँहरू मिलेर काम गर्नुपर्छ। उहाँहरूको विचार अहिले पनि मिल्दैन, विचार नमिले पनि त कम्प्रोमाइज गर्नु पऱ्यो कि, कम्प्रोमाइज गरेर भए पनि उहाँहरूले चाहिँ यो 5 वर्ष यो सरकारलाई कन्टिन्यू गर्नुपर्छ र यो देश
तपाईँको भनाइ अनुसार जस्तै बोइङमा दुईटा पाइलट हुन्छन्, त्यो पेसेन्जरलाई बचाउनको लागि दुईटै पाइलटले प्लेन चलाउनु पर्छ भन्ने तपाईँको भनाइ हो।
हो त, एउटाले गल्ती गर्यो भने पर्छ हो, गर्नु पऱ्यो नि त, नत्र त मिस्टेक हुन्छ नि त, एक्सिडेन्ट हुनसक्छ नि त। त्यसैले गर्दा उहाँहरूले कम्प्रोमाइज गरेर मनमा जे जे भए पनि, रिस राग अथवा द्वन्द्व जे जे भए पनि, इगो भए पनि उहाँहरू मिलेर एक ठाउँ बसेर काम गर्नुपर्छ। यो चाहिँ जुन उपसभामुखको विषयमा पनि कुरा यही हो। अब रवि लामिछानेले बनाउन खोजेको मान्छे एउटा हो, बालेन शाहले बनाउनु खोजेको मान्छे एउटा हो। अब प्रधानमन्त्री भएकोले पावरमा भएको कारणले गर्दा उहाँले भने बढी होला लाग्ला अहिले होइन, भोलि मन्त्री बन्ने लोभले पनि मान्छेले लोभ त भइहाल्छ केही न केही, उहाँले भने मान्छेलाई बढी भोट हाल्ने वातावरण बन्ला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरूको यसमा द्वन्द्व अलिकति सुरु भएकै हो होइन, मिसअन्डरस्ट्यान्डिङ भएकै हो। तर उहाँहरूले यसलाई एकीकृत रूपमा लानुपर्छ। यसले नै देश र जनताको लागि, देश र जनतालाई हित हुन्छ।
डाक्टर साहब, तपाईँले जुन आफ्नो ज्ञान र अनुभव र तपाईँले जुन देशप्रति जुन योगदान पुर्याइराख्नु भएको छ, विशेष गरेर ग्रामीण विकास, तपाईँको सुशासन र शिक्षा क्षेत्रमा पनि यहाँ निकै सक्रिय हुनुहुन्छ। तपाईँले आफ्नो ज्ञान, विवेक र बुद्धि भएको जुन हाम्रो दर्शक दीर्घालाई पस्किनु भयो, त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँलाई म अवसर दिनुभयो मेरा कुरा राख्ने, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। फेरि पनि हामी चाँडै भेट्नेछौँ डाक्टर साहब। Thank you very much.
Extreme Energy Drink.